सबैमा नमस्ते, म टङ्स गौतम। यहाँहरूलाई मेरो भ्लगमा चाहिँ हार्दिक हार्दिक स्वागत छ। अनि म चाहिँ यति बेला चाहिँ पाल्पामा छु। पाल्पाको तानसेनबाट चाहिँ नेपालगञ्जको लागि हिँडेको छु। नेपालगञ्जमा चाहिँ कोहलपुरमा आज चाहिँ भोलि चाहिँ 19 र 20 गतेमा चाहिँ हाम्रो विशाल सरको बिहे छ। अनि कोहलपुरबाट सुर्खेत जन्ती जानुपर्नेछ। त्यही भएर म चाहिँ बिहेको लागि चाहिँ नेपालगञ्ज जाँदैछु र प्लस मेरो पर्सनल काम पनि छ। त्यो काम र चाहिँ बिहेको लागि दुइटै सँगै हुन्छ भनेर जाँदैछु। अनि म अहिले यति बेला चाहिँ तानसेनबाट हिँडिसकेको छु। अनि बिहे कस्तो हुन्छ, के कस्तो हुन्छ, यहाँदेखि चाहिँ कोहलपुरसम्मको यात्रा कस्तो रहन्छ, के के हुन्छ भन्ने कुरा यहाँहरू सबैलाई देखाउने छु। कतिको रमाइलो हुन्छ, के हुन्छ, ल हेरौँ है त। बिहेमा एकपटक इन्जोय गर्नुपर्छ एकदम। अस्तितिर चाहिँ जुम्लाको बिहेमा एकदम रमाइलो गरियो। अब चाहिँ कोहलपुरमा गएर कोहलपुरबाट सुर्खेत जन्ती जाने हो। कोहलपुर चाहिँ विशाल सरको बिहेमा चाहिँ एकदम मस्त इन्जोय गर्नेवाला छौँ। ल हेरौँ है त विशाल सरको बिहे कस्तो हुन्छ, के हुन्छ। म तानसेनबाट हिँडिसकेको छु। हामी ग्रुपमा जाने भनेको थियौँ, साथीहरूको चाहिँ काम भएर नजाने भन्ने जस्तो कुरा भयो। त्यही भएर म तानसेनबाट चाहिँ हिँडिसकेको छु है त। ल गाइस, कस्तो हुन्छ बिहे हेर्नुपर्छ है त। म होलाङ्दी चोकमा पुगिसकेको छु। अब होलाङ्दी चोकमा चाहिँ इबी वेट गर्छु। इबी आएपछि यहाँबाट चाहिँ बुटोलको लागि जानुपर्ने हुन्छ। बुटोलसम्मको एउटा, अनि बुटोलबाट चाहिँ कोहलपुरको लागि चाहिँ अर्को बस चेन्ज गर्नुपर्ने हुन्छ। अनि अहिले कति बजिसकेको छ, दिउँसो 12 बज्न लागिसकेको छ। म चाहिँ कोहलपुर साँझ 6 बज्छ होला, 6-7 बज्छ होला, त्यति बेलासम्म पुग्छु। भोलि र पर्सि बिहे, एकदम इन्जोय रमाइलो गर्नुपर्छ। विशाल सरको बिहेमा चाहिँ एकदम रमाइलो गर्ने हो, डान्स गर्ने हो, नाच्ने हो है त। ल म चाहिँ इबीको वेट गरिरहेको छु। आउने बित्तिकै यहाँबाट चढेर जान्छु। अब हजुरहरूलाई म बुटोल पुगेपछि देखाउँछु है त। बुटोल पुगेपछि त्यहाँबाट बस चढ्दाखेरि के कस्तो हुँदैछ, के छ भनेर देखाउने छु है। Bye bye. ल फाइनल्ली चाहिँ म चाहिँ बुटोल पुगिसकेको छु। यति बेला चाहिँ बुटोलमा पुगिसकेको छु। बुटोल सक्नुहुन्छ मजाले। म अब बुटोल पुगिसकेँ। अब बुटोलबाट चाहिँ कोहलपुरको लागि हिँड्ने हो होइन। कोहलपुरको लागि अब चाहिँ बस पाउँछ है, बस पार्कको नजिकै। म त्यहाँबाट चढेर चाहिँ साँझसम्म चाहिँ कोहलपुर पुग्छु है त। ल बाटोमा कस्तो हुन्छ के हुन्छ हेर्दै गरौँ गाइज। म चाहिँ यात्रामा छु। हजुरहरू के के गर्दै हुनुहुन्छ? आज त बिदा छ होइन, 18 गते आज बिदा छ। के के गर्दै हुनुहुन्छ, घरतिर के कस्तो हुँदैछ कमेन्ट गर्नुहोस् सबैजनाले। कसरी दिनहरू बितिरहेको छ। म अब बुटोलबाट कोहलपुर।
फाइनल्ली साथीहरू चाहिँ म चाहिँ कोहलपुर पुगिसकेको छु। म यति बेला चाहिँ कोहलपुरको बस पार्कको चाहिँ गेटमा छु। अनि अहिले घडीमा कति बजेको छ भन्दा 6:50 भएको छ। म बुटोलबाट चाहिँ करिब 1 बजे हिँडेको थिएँ। यहाँ आउन चाहिँ ठिक 6 घन्टा लाग्छ। 6 घन्टामा चाहिँ म विशालको घरनिर चाहिँ पुगिसकेको छु। अनि विशालको भाइ लिन जानुभएको थियो, म लिएर आइसकेको छु। अब विशालको चाहिँ यहाँ देखाउँछु है त। विशालको घर अगाडि चाहिँ टेन्ट सेन्ट लगाएर चाहिँ एकदम बिहेको माहौल त यहाँ एकदम रमाइलो भइसकेको रहेछ। अहिले चाहिँ पूजा हुने रहेछ, त्यसपछि भोलि चाहिँ जन्ती जाने रहेछ। उहाँहरूको कल्चर अनुसारले अहिले सत्यनारायणको पूजा हुने रहेछ। ल हेर्न सक्नुहुन्छ है त, मैले यहाँभित्रको चाहिँ अहिले पूजामा चाहिँ विशाल सरहरू, विशाल सरको बुवा मम्मीहरू सबैजना आफन्तहरू सबै चाहिँ बिहेमा व्यस्त हुनुहुन्छ।
थोड़ा जल गिरा दीजिए पृथ्वी पर। दुनिया में दो शक्ति, एक भगवान की शक्ति, एक भगवती की शक्ति। इसलिए नवार्ण मंत्र पढ़िए और 5 आहुति डालिए।
ल बिहेको माहौल चाहिँ एकदम भोलिको लागि चाहिँ जग्गाको पनि तयारी भइरहेको छ।
चामुंडा विच्चे स्वाहा, चामुंडा विच्चे स्वाहा, वांगली चामुंडा विच्चे स्वाहा, वांगली चामुंडा विच्चे स्वाहा, वांगली चामुंडा विच्चे स्वाहा। जल डाल दीजिए। मध्य मध्य पानी में जलमाचमनीयं समर्पयामि।
ल अहिले चाहिँ यति बेला सत्यनारायणको पूजा भइरहेको छ।
अब सभी लोग बोलिए ओम सूर्याय नमः स्वाहा, ओम चन्द्राय नमः स्वाहा, ओम मंगलाय नमः स्वाहा, ओम बुध बुधाय नमः स्वाहा, ओम बृहस्पतये नमः स्वाहा, सोम शुक्राय नमः स्वाहा, सम शनिश्चराय नमः स्वाहा, रंग रावाय नमः स्वाहा, कंकेतवे नमः स्वाहा, ओम गंग गणेशाय नमः स्वाहा, ओम दुम दुर्गाय नमः स्वाहा, ओम साम सदाशिवाय नमः स्वाहा, बिंग विष्णु नमः स्वाहा, सुम सूर्याय नमः स्वाहा। जल थोड़ा सा डाल दीजिए पृथ्वी पर। ओम मनोजमं मारुतुल्यवेगं जितेन्द्रियं बुद्धात्मजं नर्जोतुं किं श्रीरामदूतं शरणं प्रपद्ये हनुमन्तं स्वाहा। लोकाभिरामं रणंगधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये स्वाहा। पूजन्तं राम रामेति मधुरं मधुराक्षरं मारुतिदासाखं वन्दे मालुकुलामादां पार्थं दातरं सर्वलोकानां श्रीरामभुवनं स्वाहा।
ल म चाहिँ फाइनल्ली चाहिँ विशाल सरलाई भेटिसकेको छु चाहिँ विशाल सरको घरमा आएर चाहिँ भोलि अब विशाल सरको जन्ती जाने। विशाल सर के छ?
ठिक छ यार सर।
ठिक छ। ल पाल्पाबाट चाहिँ नआएको साथीहरूले भ्लग हेर्ने भन्नुभएको छ हो।
धेरै खुसी लाग्यो तपाईँ आउनुभयो, एक्लै भए पनि धेरै खुसी लाग्यो सर मलाई।
खुसी लाग्यो। अनि बिहेको तयारी कस्तो छ?
अनि भइरहेछ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है एकदम। यहाँ माहौल चाहिँ यति बेला चाहिँ सत्यनारायणको पूजा भइरहेको छ। पूजामा चाहिँ यति बेला प्रसाद ग्रहणको काम भइरहेछ। ल
करके यहाँ पे जय लक्ष्मी रमणा स्वामी, जय लक्ष्मी रमणा, सत्यनारायण स्वामी, सत्यनारायण स्वामी, जनपातक हरणा, ओम जय लक्ष्मी रमणा। रत्न जटित सिंहासन अद्भुत छवि साजे, स्वामी अद्भुत छवि साजे, नारद करते गान निरंतर घंटा ध्वनि बाजे, ओम जय लक्ष्मी रमणा। प्रगट भयो कलि कारण द्विज को दर्श दियो, स्वामी द्विज को दर्श दियो, बूढ़ा ब्राह्मण बनकर, बूढ़ा ब्राह्मण बनकर कंचन महल कियो, ओम जय लक्ष्मी रमणा। दुर्बल भील कठोरा जिन पर कृपा करी, स्वामी जिन पर कृपा करी, चंद्रचूड़ एक राजा, चंद्रचूड़ एक राज, तिनकी विपत्ति हरि, ओम जय लक्ष्मी। ए वैश्य मनोरथ पायो श्रद्धा तज दीनी, स्वामी श्रद्धा तज दीनी, तो फल भोग्यव प्रभु जी सुफल भोग्यव प्रभु जी फिर स्तुति कीन्ही। ओम जय लक्ष्मी। भाव भक्ति के कारण छिन छिन रूप धर्यो, प्रभु छिन छिन रूप धर्यो। श्रद्धा धारण कीन्ही, श्रद्धा धारण कीन्ही, तिनको काज करो। ओम जय जगदीश हरे। ग्वाल बाल संग राजा वन में भगति करी, प्रभु वन में भक्ति करी। मनवांछित फल दीन्हा, मनवांछित फल दीन्हा, दीन दयाल हरि। ओम जय लक्ष्मी रमणा। चढ़त प्रसाद सवायो कदली फल मेवा। सनातन धर्म की, देवाधिदेव पशुपतिनाथ भगवान की, राम जानकी महाराज की, श्री राधा कृष्ण भगवान की, लक्ष्मी नारायण भगवान की, स्वामी सदाशिव भगवान की, शिव भगवान की, सब संतन की, सब भक्तन की, सभी ग्रामवासी की, नेपाल राष्ट्र की, नेपाल राष्ट्र की, जनकपुर धाम की, अयोध्या धाम की, श्री रामचंद्र जी भगवान की, श्री सीता महारानी की, गंडकी सोदगुण भगवान की, काली गंडकी की। नमः पार्वती पतये, हर हर महादेव।
ल हल्दी प्रोग्राम भइरहेको छ यति बेला चाहिँ। अब बेहुलालाई चाहिँ हल्दी गर्ने है त।
अपना होता है एक रोज इंतजार सोने, आज नहीं तो कल है, तुझको तो बस मेरी होनी रे। तेनू लेके मैं जावांगा, दिल दे के मैं जावांगा, तेनू लेके मैं जावांगा, दिल दे के मैं जावांगा।
अरे तारे सुटा लाटे उल्टा उल्टा टारे दिছি।
तुझको ही छल्ला।
हेलो हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ 19 गते बिहान चाहिँ विशाल सर्कोमा छु म, कोहोलपुर। यहाँ चाहिँ उहाँहरूको बिहान एउटा पूजा हुने रहेछ, यो चाहिँ दियो धुने भन्ने पूजा हुने रहेछ। त्यसको लागि चाहिँ गाउँको सबैजना मान्छेहरू अनि बाजा गाजा बजाउँदै एउटा मन्दिर छ अरे, त्यो मन्दिरसम्म जाने भइरहेको छ। ल हेर्न सक्नुहुन्छ है, सबजना नाच्दै रमाइलो गर्दै गइराख्नु भएको छ। हामी बिहान उठेर चाहिँ फ्रेस भएर त्यसपछि चाहिँ यो दियो धुने पूजाको लागि चाहिँ सबैजना चाहिँ मन्दिरतिर लागिरहेका छौँ। सबैजना चाहिँ गाउँभरिको मान्छेहरू सबै चाहिँ हुनुहुन्छ है। एकदम रमाइलो भइरहेको छ। बिहान बिहान यस्तो नयाँ नयाँ कल्चर हेर्न पाइरहेको छु मैले त। उहाँहरूको दियो धुनेमा चाहिँ थारु कल्चरको ड्रेसहरू लगाएर मस्त चाहिँ डान्स गरिराख्नु भएको छ सबैजना।
Treble test complete. Now feel the bass.
Hello hello, ल जन्ती जानको लागि चाहिँ हामी रेडी भइसकेको अवस्था छ।
अब चाहिँ हामी चाहिँ यहाँ कोहलपुरबाट चाहिँ सुर्खेतको लागि चाहिँ जन्ती जाँदैछौँ। बेहुला तयारी हुँदै हुनुहुन्छ हाम्रो विशाल सर। अब सबैजना यहाँ तयारी भएर जन्ती जानको लागि 10वटा कारहरू चाहिँ रिजर्भ भएको छ। अब त्यो 10वटा कारहरूलाई लिएर चाहिँ सरर बेहुली लिन जाँदैछौँ है। हामी विशाल सरको म्याडमलाई लिन जाँदैछौँ। अब बाटोमा कस्तो हुन्छ, जन्ती हामी कसरी जान्छौँ, के गर्छौँ, सुर्खेतमा के कस्तो हुन्छ भन्ने कुरा यहाँलाई देखाउँछु। मलाई कस्तो देखिएको छ, मैले सुट प्यान्टमा रेडी भइसकेको छु। ल हजुरहरूलाई देखाउँछु, हेर्ने मजाले लाइक कमेन्ट गर्नु होला, कस्तो लाग्छ यहाँलाई। जन्ती हामी जाँदा के के गर्दै जान्छौँ, कसरी जान्छौँ, कसरी बेहुली ल्याउँछौँ भन्ने कुरा देखाउँछु है त हजुरहरूलाई बाटो बाटोमा। ल बिहेको लागि जानको लागि चाहिँ बुक गरेको गाडीहरू सबै आइसकेको छन्। ल है, स्कर्पियोहरू आएको छन् है। ल कर्णाली प्रदेश।
गइरहेको छौँ। एकदम रमाइलो भइरहेको छ। यति बेला डान्स बबाल बबाल भइरहेको छ बिच बिचमा। सबजना एकदम इन्जोय गरिराख्नु भएको अवस्था छ है त। ल, हामी चाहिँ सुर्खेतमा चाहिँ बेहुलीको घरमा पुगिसकेको अवस्था छ। यति बेला चाहिँ जन्तीहरू सबै आइरहेको छ। अब पर्सिन उहाँहरू आउनुहुन्छ होला। त्यसपछि चाहिँ हामी उहाँहरूको घरको हल्का उतातिर चाहिँ साइडमा यसरी चाहिँ गाडीहरू सबै पार्किङ गरेर चाहिँ सबैजना झरिरहेको छौँ। अब पर्सिन आउनुहुन्छ। पर्सिन आइसके पछाडि चाहिँ सबै टोलीहरू हिँड्छौँ है त यहाँबाट, अनि उहाँको घरमा जान्छौँ, बेहुलीको घरमा है त। जन्ती पर्छिनको लागि चाहिँ आउनु भएको छ उता बेहुलीपट्टिको।
हामी बेहुलीको घरमा चाहिँ प्रवेश गर्न लागिसकेको छ है त।
ल उठाउनु लास्ट।
कि ताराको के भने मलाई ससुराली बनाउन मन लाग्छ। ए बेनी बजारमा जर मायालु, ए मेरै परे है भर मायालु, ए आउँदाखेरि फोन गर मायालु। के भने मलाई ससुराली बनाउन मन लाग्छ। ए बेनी बजारमा जर मायालु, ए मेरै परे है भर मायालु, ए आउँदाखेरि फोन गर मायालु।
मान्छे राम्रो बानी नि असल, दिल खाली छ आएर बसल। ए बेनी बजारमा झर मायालु, ए मेरै परे है भर मायालु, ए आउँदाखेरि फोन गर मायालु।
यति त पर्खाइनौ, फोन उठाइनौ, मिस कल नि पर्खाइनौ। ए बेनी बजारमा झर मायालु, ए मेरै परे है भर मायालु, ए आउँदाखेरि फोन गर मायालु। यति त पर्खाइनौ, फोन उठाइनौ, मिस कल नि पर्खाइनौ। ए बेनी बजारमा झर मायालु, ए मेरै परे है भर मायालु, ए आउँदाखेरि फोन गर मायालु।
Hello hello everyone, good morning. के छ, सबैजना सन्चै हुनुहुन्छ? आज 20 गते चाहिँ मर्निङमा छु म। कोहलपुर विशालको बिहेमा नै छु। 20 गते चाहिँ हिजो हामी चाहिँ सुर्खेतबाट जन्ती फर्किँदाखेरि चाहिँ राति भइसकेको थियो। हामी 12:30, 1 बजेको सेरोफेरोमा चाहिँ त्यहाँबाट चाहिँ जन्ती फर्किएको थियौँ। अहिले चाहिँ म यहाँ आइछु। आज बिहेको चाहिँ दिन, आज चाहिँ टिका हुन्छ, आज पार्टी हुने रहेछ यतातिरको। अनि आज एकदम रमाइलो भइरहेको छ। सबैजना चाहिँ खानासाना छ, खानासाना रेडी भएको छ। यता टेबलहरू पनि सबै रेडी भइसकेको छ। यता फोटो स्टेसन पनि यहाँ रेडी भइसकेको छ। यहाँ अतिथिहरू आएपछि बस्नको लागि पनि। अनि यहाँ चाहिँ बेहुला र बेहुलीको लागि चाहिँ स्टेज सबै रेडी भएको छ। अब लगत्तै टिका स्टार्ट हुन्छ, टिका सिका लगाउने, अनि त्यसपछि खानासाना खाने, अनि त्यसपछि बाहिर डान्स गर्नको लागि यहाँ डिजे साउन्ड सिस्टम छ, त्यहाँ डान्स गर्ने, इन्जोय गर्ने, एकदम रमाइलो भइरहेको छ है त। हिजो जन्ती गइयो, जन्तीमा पनि एकदम रमाइलो भएको थियो। विशाल सरको बिहेमा पनि एटेन्ड गरियो 19 र 20 गते। आज 20 गते करिब साँझ साँझ एकदम रमाइलो भयो चाहिँ बिहे। अब टिका सिका चलिरहेको छ, करिब करिब समापन हुने बेला भइसक्यो, आज सकिन्छ। एकदम रमाइलो हुने रहेछ उहाँहरूको बिहे चाहिँ, एकदम चिल पारामा चाहिँ मस्त तरिकाले चाहिँ सबैजना एकदम इन्जोय गर्ने होइन, आफ्नो तरिकाले चाहिँ मजाले खाने पिने, डान्स सान्स गर्ने, नाच्ने होइन, एकदम चाहिँ। अनि पोर्क खाने होइन, यताउति एकदम रमाइलो लाग्यो चाहिँ मलाई चाहिँ बिहेमा एटेन्ड गरेर चाहिँ एकदम रमाइलो भयो। जन्ती जाँदा पनि त्यस्तै रमाइलो भयो, हिजो आज एकदम इन्जोय गरेँ मैले त होइन बिहेमा चाहिँ। ल, हाम्रो विशाल सरलाई र चाहिँ उहाँको म्याडमलाई पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना। उहाँहरूको चाहिँ वैवाहिक जीवन एकदम सुखद बितोस्। र यहाँहरूले पनि मेरो भिडियो हेरिदिनु भयो अन्तिमसम्म चाहिँ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल बाई बाई। ल।